पठाउने हो, उसको पोइ देवराजलाई पठाउने हो। तिमीले भने कि होइनौ मलाई सुसाइड नोट पठाई दिदी अब नबोलिदिनुहोस् हो, केही नबोल्नुहोस्, मिल्नुहोस्, हिजो बिहान मिलेको भनेको, मिलेको भनेको कुरा राम्रो छ, ठिक छ, मैले मान्छु, किनकि एउटा साथी भाउजू भनिसकेपछि एउटा नाताले भन्यौ। तर यी बेस्याहरूले हाम्रो घरिघरि घरिघरि फोटो भिडियो उठाउनु पाउने, हाम्रो पछि लाउनु त होइन नि त भनेको हौ। तिमीलाई पनि पठाएको हो नि त सुसाइड नोट र पो भनेको थियौ त तिमीले भनेको कुरा। अनि बेस्याहरूले हामीले खालि यो खाइस् त्यो खाइस् भन्ने ठग के अरे यो गरिस् त्यो गरिस् भने पटक पटक फोटो भिडियो उठाउने, हँ? दुनियाँलाई 20 रुपियाँमा बिकेर कोठाभित्रबाट मुजी देखाउँदै बिकेर दुनियाँलाई 150 हाल्न लाएर आइएमई स्टेटमेन्ट हेर्ने भए हेरिसाध्यका छैनन्, ती भित्र 150 500 1000 मागेर अनि गएर मेरा म्यासेज मेरै पोइलाई पठाएर हुने नहुने म्यासेज बनाएर लेखेर मेरै फोन लगेर बाबुसित च्याट गराएर मेरै पोइलाई पठाएर मेरै पोइकोलाई नै म विरुद्ध बोल्न लगाउने यी पात्रहरूले मलाई चाहिँ उ गर्न मिल्छ? हँ? अमेरिका छ भन्दैमा माइती खुलित्तै तेरो माइती कताबाट माइती हुन्छ? मुजीबाट माइती हुन्छ? कहिले सर हुन्छ कहिले दाई हुन्छ तेरीमा झ्याक्ने, हँ? कहिले सर हुने कहिले दाई हुने, त्यस्तो पनि हुन्छ। सर हुन्जेल माया पिरती भयो, दाई भएपछि अब त मन्जुले छाला काटेर नुन खुर्सानी लाई अनि गएर के भयो, अब त दाई भन्नुपर्छ नभए त मार्चे। त जाँठी बाउतिरको न आमातिरको कसरी दाई हुन्छ तेरो? मैले अमेरिका पुऱ्याएर दाई भयो होइन तेरो? तिमीसँग मलाई दुई चारवटा स्पष्टीकरण छन्, म त्यहाँ सम्बन्धित मान्छे ल्याइसके पछाडि अनि म तिमीसँग भन्छु। र त्यो सुसाइड नोट तिमीले रेडी गराऊ, त्यसले पठाएको, अरू थाहा छैन। र मिनाको बारेमा पनि मिना दिदीको 25 गतेको केस पछाडि म एकदम लागि परेर बोल्छु, मलाई एकदम बोल्न मन छ। यिनीहरूले गरेको ज्यादती, आमा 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 ए हुने नहुने कुरा लगाएर बिचरा रितिका दिदीले पनि कस्तो गालीको म्यासेज पठाइथिन्। आखिरीमा दुनियाँले कान भरे तिमीहरूका भित्र बोलेका भिडिया पछि त्यसरी निस्के। मलाई नै पेनड्राइभमा हालेर म कविताकोमा बस्दाखेरि पठाउनु पर्ने कारण के? किनकि मन्जुले त भण्डाफोर गरिदिन्छ अनि पठायो होइन तिमीहरूले। आखिरीमा तिमीहरूले लगाएका होइन मन्जुले आउट गरी भनेर तिमीहरूका थुतुना सहित आए, को को बोलेका रहेछौ भिडियो कल देख्यौ नि, देख्यौ नि, त्यहाँभन्दा के देख्न पर्छ? हँ? अति गर्नु, फोटो भिडियो उठाएको छ। नमस्ते भाइ, फोटो भिडियो ए के पाउँछौ जाँठा जाँठी हो फोटो भिडियो उठाएर? तिमीहरूले बाउ छोडेनौ, मामा छोडेनौ पोइ बनाउन, मामा भन्दै गएर स्वास्नी बनेर बस्यौ, के अरे अर्को के भन्छ दाई बनेर स्वास्नी बनेर बस्यौ। हो ती बेहोरा जसले हिजो बिहान पोइको नजरले मेरो पोइलाई हेरे तिनै अहिले मेरो छोराको फोटो जोडेर नाइस जोडी। अरे ठुक्क तेरीमा घाँस खाने राँडीहरू हो, ढुङ्गी राँडीहरू, लाज लाउन्न तिमीहरू त। पहिला गमरक्क अँगालोमा हालेर एक डोज दिएर अनि पहिला सोफाको भुइँको हलमा सुताएर अनि कोठाभित्र दुनियाँसँग जोड्दै बोल्दा बोल्ने मान्छे हो। मलाई पनि कयौँसँग जोडाएका हौ, मैले सबैसँग छोडेको। द्वारिकालाई फेक आइडी उठाउन लगाइनेस् कि तैँले? मैले त भुलेको रहेछु। द्वारिकालाई तेरो नाठो होइन द्वारिका। अनि गएर त्यो ज्वाला के सङ्ग्रोला भन्ने राजन सङ्ग्रोला, उहाँको मदन आचार्य अमेरिका, ए कति मान्छेसँग जोडाइथिस् मलाई बे। मैले त सबलाई रेस्पेक्ट गरी गरी मैले इन गरे मान्छे हो। तिमीहरू जस्तो सोच्छौ आइसियो गइसियो भनेर। अझ मेरा फेक आइडी उठाउन लाज लाउन्न त राँडीलाई। तँलाई राँडी एउटा सीमा हुन्छ नि यार चलाउने। अब त दुःख गर्न गएको ल कतारीको गोठालो भए पनि सुध्रेली सुध्री भने ठिकै छ, एउटा छोरो मान्छे हो। हिजोको दिनमा घरबार बिग्रेर अर्को पोइ च्यापे कि त्यहाँ पनि घरबार बिग्रे जस्तो एउटा छोरो एकातिर भइछ, छोरी एकातिर छे, नाठो बाउले पनि स्याहार गर्न छोडिसको। उहाँ त कताबाट फोन गरेर लैजा कि लैजा पार्छे मलाई भन्छ बाउ चाहिँले, देखाउन भए पनि लैदिन पर्ने भन्छ। अस्ति पनि भेट्न जाँदाखेरि मैले फोन गरेको छु बहिनीलाई, तेरा पहिले सुनिन्छ सोध त, अस्ति तेरो घर पुगेका थिए बहिनीहरू, मैले फोनमा के भनेको छु तेरो पहिल्यै सोध जाठी, म लाउडस्पिकरलाई म सुनाउँछु भनेर भनेको थिएँ।
अनि तँहरू चलाउँछस् चलाउँछस्। तिम्रो नखाने हो। मिना दिदी तयार भएर बस, एउटा मान्छे एउटा मान्छे होइन, तेरो फोटो भिडियो कतार पुऱ्याउने को हुन्, ए कतार दुबई कहाँ कहाँ पठाउने, सावित्रालाई दिने को हुन्, यिनीहरूलाई खुट्टा काटेर अनि बल्ल यिनीहरूलाई चौकी लगेर जान पर्छ। दिदी तयार भएर बलियो भएर बस पोखरामा। अब त डन स्टाइलमा निस्कलिस् नि त पनि मिना दिदी। त्यही कारणले होइन तेरो घरबार बिग्रे के अरे तँलाई तँमाथि केस लागेको होइन भने अहिले कत्रो घरबार भएर बसिसक्ने थिइस् न दिदी, बुझिस् नि? हामीले त दिदी नबोल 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 भनेर कति बोल्न खोज्दा पनि। आया एउटा तरिका हुन्छ यार, जहिले फोटो भिडियो तेरीमा झ्याक्ने। मेरो छोरो छोरो मेरो हो, मेरो छोरोलाई पोइ बनाउनेहरू त तिमीहरू बाउसित सुतेकाहरू होइनौ, दाजुभाइसित सुतेका होइनौ, हँ? छोराछोरी पनि पायौ दाजुभाइसित सुतेर। अनि मलाई पैसा हाल्न लाउने, कहिले खाता देखाइ कहिले मोबाइल देखाइ भने मसँग प्रत्यक्ष भेट हुँदा नबोले कि राडी भन्छ, यसरी नै भन्छ, यिनी यिनी शब्द प्रयोग गर्छ अहिले। तँप्रति गर्छ, फेरि सबैप्रति गर्दैन, यति कुरा हेक्का राख तैँले, बुझिस् नि? यिनीहरू यही रगतमा यही वातावरणमा हुर्किसको, कसलाई भन्ने त्यो शब्द र कसलाई नभन्ने भन्ने कुरा मेरो बच्चाले छुट्याउँछ, तर शब्द कठोर प्रयोग गर्छ, बुझिस् नि? पोइ त कति छन् कति छोरालाई सबैको एक एक हो, तर मलाई पनि मुछिएको छ, बिर्सन्न त्यो दिन। बिर्सिन हुन्न नि दिदी, मैले तिमीलाई तिनै त्यही बेस्यालाई देखेपछि यसलाई बस्न मन लागेन होइन, तिनटी बेस्या र यसले अङ्कल आफ्नो परिवारप्रति त मैले एउटा विश्वास दिलाएको थिएँ नि। जब हामी विरुद्ध अङ्कल लगायो दीपक थापाले, पैसामा हिँडेर यिनी बेस्या आइमेहरू लगायो, त्यस पछाडि छोराले म यहाँ बस्न चाहन्न भनेपछि मैले तपाईँलाई बोलाएको थिएँ। तपाईँको र मेरो फोटो भिडियो हेर्नु त कसरी बाँडे, हामी स्कुटी चढेर हिँडेको, यिनीहरू ज्यानमारा होइनन्, पाएको भएदेखि अर्को ठाउँमा मान्छे लगाएर मार्ने थिएनन् दिदी, सोच त। यो आइमै दिपा शर्मा ज्यानमारामा लाग्दिने यो हाम्रा फोटा भिडिया लुकी लुकी फोटा भिडिया हिँडाले कि हो कि होइन? अझ अर्नी अझ देखाइदिउँ, हेर्नुहुन्छ? जाऊ छोरो तिम्रो फोन ल्याऊ, जाऊ त। ए रहेछ, रोक यहाँ लगाइदिन्छु। तिमीहरूलाई मन्जुले फेक आइडी खोली भन्ने लाग्थ्यो होइन, मैले एउटाको त स्क्रिनसट पठाएँ, अर्को यही हो मेरो छोराकोले चलाउँछ यो आइडी। ए हेर, मैले कसैको फेक आइडी चलाउँदै रहेछु भने अर्को त मैले सन्जना दिदीलाई पठाइदिइसकेको छु, मैले रितिका दिदीलाई पनि पठाएँ कि के गरेँ, महारानी नानालाई नाना मैले फेक आइडी खोलेको छैन है यस्तो भने हिजो बेलुका भनेर मैले कुरा सेयर गरेको थिएँ। त्यसमा चाहिँ एउटी थिए क्या थारी थारी अझ तेरो छोरो पाल्छु भने ठुक्क तिमी यस्ता बेस्याहरूलाई मैले मेरो छोरो दिउँला, मर्न पर्यो भने नि सँगै मर्छु म त, साथै लिएर मर्छु बेस्या हो। तिमीहरू नेपालगञ्ज नबिकेका बेस्याहरू हौ तिमीहरू, अझ छोरो उ गर्छु भन्ने। के देखाउँछु भनेको थिएँ रे, यस्तो भिडियो है, रोक ल मैले भिडियो देखाइदिन्छु, तिमीहरूलाई पत्यार नलाउला। कति कुराहरू त हामीले भनेकै छैनौँ हामी, ठिकै छ तिनका बुद्धि विवेकले भ्यायो, म सहन सक्छु, म सहन सक्ने क्षमता छ भनी भनी बसेको मान्छे हो म। म त्यो संस्कारबाट आएको होइन, मलाई परिस्थितिले यति बोल्ने पारो भनेर मात्र म चुप लागेको। रोक म देखाउँछु कसरी यिनीहरू ज्यानमारा होइनन्, योजना बनाएर भोलि बिहान मलाई मार्दा मलाई त यिनीहरू अब म कतार छु मैले होइन भन्नलाई पनि यिनीहरूले नेपालमा मान्छे मार्ने मान्छे खोजिराखेको छन् होला सायद, किनकि उहाँ छौँ उहाँ बसेर जे नि गर्छौँ भन्ने। अझ यसरी ल 51 मिनटको कविताकोमा बोलेको रेकर्डै र बस होइन, मैले कमेन्ट चाहिँ पढिनँ। साथीको नाममा कलङ्कहरू घातीहरू हुन्, त्यही भएर म साइड लागेको हो नि दिदी, एकदम चिन्यौ। अनि हामीले पनि यसले यसो भन्छ यसले यसो भन्छ, त छोरीले विष खाएको कुरामा मलाई पैसा दिएर उपचार गरेँ भनी तिमीतिर, तर मैले दिएको थिइनँ, अनि हाम्रा हरेक कुरा भए होइन, यसले किन झुट बोल्छ यो आइमाईले भन्दै जाँदाखेरि थाहा भएको नि त। अनि तिमी साइड लाग्यौ, म चाहिँ जोडिरहेँ क्या, म जोडिरहनको गल्ती।
तिमीहरूका कुरा मलाई चाहिँ यसलाई कसै यसलाई दिपकले गरेर ठोक्छ अनि नराम्रो भनेपछि यो लाइभ आएर बोल्दिनै भनेको थिएँ नि त मैले त त्यसलाई। मैले त लाइभ गरेर बोल्नै चाहन्न, म एउटा मामा घरमा हुर्किएको यस्तोमा म सुहाउँदिनँ, मेरो खानदानले दिन्न भनेको थिएँ। अनि बोल्दिनँ भनेर त्यति बोले के हो कि दसैँ तिहारमा हेर त अहिले को भाग्न पर्यो, तेरो त जिना हराम अरे। देखिस् जिना हराम भनेको के हो, कसरी कहाँ भागे, भागेर लुकेर कहाँ पुग्न पर्यो, जिना हराम भनेको तो हो, बुझिस्? जिना हराम कसरी हुन्छ थाहा पाइस् होला नि। जिना हराम भन्थिस् नि, कसरी गरेँ देखिस्, तँ बोलेका हरेक कुरा मैले गरेको छु। भुतल्छु रे, तँलाई भुतल्न जाँदा भागिसकिस्, कोठामा चुक्कुल पनि नहाली भाग्ने तै नगर चरियोस्, अझ तेरो घर आउँछु रे। थु थु, यस्ता यता मोबाइल लर भन्नुपर्छ, यस्ता यता मोबाइल लर भन्नुपर्छ। बेहोर्न अब के महिलाका नाममा कलङ्क, अझ हिरो अन्त यो अरे लाज बचेकी राँडी बेस्या, यसरी नै बोली थिइनस् त, त्यसरी नै बोले तँप्रति बेस्या रन्डी बेस्या, भुँडी बोक्दै पोइ फेर्दै हेर्ने अनि हामी बोलेका कुरालाई ल खुब ठुलो बनाउँथिस् बेस्या बेस्या। हेर्छेस् यहाँ तेरो भिडियो हेर्छेस्, ल हेर, सबै छन् हामीसँग, ल हेरी सबै छन्। सुनाउन चाहिँ सुनाइनँ मैले अब यहाँ बोलेको कुरा। भोल्युम कम भाइ, यहाँ अर्को भिडियो खोज्दैछु कि मैले, यसले मलाई मेरो पिछा त्यति गरे कि राम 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 राम। यहाँ एउटा भिडियो देखाउँछु भनेको पनि कहाँ पो पुगिन्छ, थोरै भए पो भिडियो पनि हुन्छ, कम्तीमा पनि 13,000 भिडियो छन्, 13,000 भिडियो छन् मसँग, 13।